Hello everyone, good morning. आज मेरो डे 38। अहिले आज चाहिँ अब बच्चाहरूको नयाँ भर्नाका फर्स्ट दिन। आज भर्खर बच्चा ल्याइयो। अब यहाँ गाडीको बारेमा गाडी मिलाउनलाई मिटिङ बसिरहेछौँ हामीहरू। के कस्तो गर्ने, कसरी मिलाउने। आज नयाँ बच्चाहरूसँग भेटघाट भयो, रमाइलो भयो। अनि अब धेरै बच्चाहरू अझै आउनु नै बाँकी छन्। अब कोही आए आज फर्स्ट डे, कोही फर्स्ट डे भनेर कतिपय बच्चाहरू आउँदा पनि आएनन्। अब अहिले अब झन् गाह्रो हुने भयो। अब 11 बजेर ए सरी 1 बजेर 11 मिनट भयो। अब बल्ल अब यतिखेर आयौँ, अब यतिखेर खाना खान जाने। त्यही त। अनि गर्मी झन् यस्तो, यो गर्मी लास्टै गर्मी बढेछ। तात्यो होला, पानी हाल्नु। अनि यस्तो तातो छ यहाँ दाइले स्कुटीमा भिजाएर पानी हाल्न लाग्नुहुन्छ। यतिको हिट छ। चिसो गराउनलाई पानी हालिरहनुहुन्छ। गर्मी लास्टै गर्मी छ। अनि के गर्ने अब खाना खाएर दाइ अब तेल चाहिँ अहिले पछि आयो भने जाउँला नि हाल्न तेल गङ्गापुर। कमसेकम राम्रोसँग सोधेपछि राम्रोसँग जवाब दिनु पर्दैन उसले। थर्काएर आएको छु मैले त।
सबलाई पनि के हुन्छ भने
गाली गर्ने कस्तो यार त्यसको अलिकति ऊ यहाँ तमिज छैन बोल्ने यार। मैले भने कि सधैँ तेल हाल्नेलाई तैँले यस्तै बोल्छस्? मैले के भनेछु र? अनि राम्रोसँग सोधेछु तैँले जवाबै दिन्नस् मेरो। मैले भने तेल कहिलेसम्म आउँछ? अरे यार इग्नोर गरिन्छ, बोल्दै बोल्दैन।
दाजु पानी लाटी।
म त यस्तो रिस उठ्यो। तर जान यार दाइ यार, भोक लागिसक्यो। गाइस के गर्ने आज यार, यस्तो गर्मी थियो, त्यो कारणले गर्दा भिडियो बनाउन सकेन। ओहो यार हेलमेट दिँदा हेलमेट ल्याइदिनु त्यहाँबाट भित्र गार्ड रुममा। गर्मीले गर्दाखेरि भिडियो बनाउन सकेन। अब ड्युटी पनि भ्याइयो। दाजु, ओ दाजु, कहाँ बा के गरिरहनु भएको छ यार? के बनाउनु भयो? के को सिलाइ? त्यो कहाँ हुन्छ यार, त्यस्तरी पनि हुन्छ यार सिलाइ यार। दाजु यो कच्चा आँप हो, काट्नु न खाम यार। अमिलो धेरै छ, छोडिदिनु त्यसो भए। गाउँबाट ल्याएको? मलाई ल्याइदिनु भएन यार।